यसकारण ओली र देउवाको तानातानमा छन् रवि लामिछाने। कारागारभित्र सन्दीप लामिछाने कहिले खसी बाजी खेल्छन्, कहिले अरुलाई क्रिकेट सिकाउँछन्। अध्ययनको निष्कर्ष, पुरुषको वीर्यमा शुक्रकीटको मात्रा 51% घट्यो। भेलु बाजे र उनलाई उचाल्ने युट्युबरलाई कारबाहीको माग गर्दै सीडीओसमक्ष उजुरी। कुनै विदेशी दूतावासले बोलाए रक्सी मासु खान खुरूखुरू कुदिहाल्ने होइन, लिङ्गदेलको भनाई। चीनमा कोरोना महामारीको अझै 2 लहर आउन सक्ने, अर्को वर्ष 10 लाख बढीको मृत्यु हुने प्रक्षेपण। प्रधानमन्त्रीका लागि सबै चिज दाउमा लाने काम गर्दिन, प्रचण्डको भनाई। बिजुलीको व्यापार रोकियो निर्यात, बढ्यो आयात, तर खेर गइरहेको छ 1 अर्बभन्दा बढीको विद्युत। ठूला दलका नेतालाई नेपालको धम्की, अहमकार देखिए, अहमकार देखिए, जस्तो सुकै परिस्थितिको सामना गर्छौं। खटपटको चर्चाबीच रिचाले टिकटकमा हालिन् निशान भट्टराईसँगको रोमाञ्चक भिडियो। प्रदेश दलको कार्यकर्ता व्यवस्थापन गर्ने मात्र माध्यम बन्यो जनमत। संसदीय दलको नेतामा सीके राउत उपनेता र सचेतक पनि छानिए। 7 दिनभित्र प्रधानमन्त्रीको नाम दिन दलहरूलाई राष्ट्रपतिको आह्वान। राजनीतिक क्षेत्रभन्दा बाहिरको राष्ट्रपति बनाउने कुरामा दलहरूले समर्थन गर्दैनन्, प्रचण्डको भनाई। ट्विटरको प्रमुख रहने र नरहने बारे मक्सले गरे सर्वेक्षण। सिद्धार्थनगरमा सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध। नाइजेरियामा हैजाको प्रकोप, कम्तीमा 20 जनाको मृत्यु। थाइल्यान्डको खाडीमा 9 सैनिक जहाज डुब्दा 31 जना बेपत्ता लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ विद्यादेवी भण्डारीको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि दिएको 7 दिनको समय सीमाभित्र आफ्नो नेतृत्वमा सरकार बनाउन दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रयासरत रहेका छन्। राष्ट्रपतिले दिएको अन्तिम समय सीमा पुस 10 गते सकिनेछ। संविधानको धारा 76 को धारा 2 अनुसार दुईभन्दा बढी दल मिसाएर जसले बहुमत पुर्याउन सक्छ उसकै सरकार बन्छ। गठबन्धनको बलमा काङ्ग्रेसले बहुमत पुर्याउने कोसिस गरिरहेको छ, तर माओवादी अध्यक्ष पुष्पकमल दाहालको प्रधानमन्त्री बन्ने उत्कृष्ट चाहनाले गठबन्धन नै नरहला कि भन्ने खतरा पनि उत्तिकै छ। रासपालाई आफूतिर नलिँदा काङ्ग्रेसको नेतृत्वमा रवि पनि मिसिएर माओवादी र एकीकृत समाजवादी बाहेक नै सहजै गैरवाम गठबन्धन बन्न सक्ने सम्भावना छ। ओलीको यही आकलनका कारण रासपाका सभापति रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार साँझ छलफल समेत भएको छ। आफ्नो एजेन्डा कार्यान्वयन गराउने प्रतिबद्धता पाए सरकारमा जान रासपा तयार छ। शुक्रबार बेलुका बालकोट पुगेर एमाले अध्यक्षसँग भेटेका सभापति लामिछानेले एमालेसँग प्रतिबद्धता कार्यान्वयनको ग्यारेन्टी खोजेका थिए। रासपाका एक पदाधिकारीका अनुसार एमाले अध्यक्ष ओली यसमा सकारात्मक रहेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई आफूतिर तान्न पाए रासपालाई साथ लिएर सरकार बनाउन सकिने ओलीको आकलन छ। एमालेको 78, माओवादीको 32, रासपाको 20 सिट र एकीकृत समाजवादीको 10 समेत गरेर 140 सिट पुग्छ। सरकार बनाउन बहुमतका लागि संसदमा 138 सिट चाहिन्छ। सोही कारण ओली एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि सम्बन्ध सुधार्न लागि परेका छन्। त्यस्तै यता भेलु बाजेको प्रसङ्ग। भेलु बाजेका नामले सामाजिक सञ्जालमा चर्चित मिनबहादुर बुढाले समाजमा विकृति फैलाएको भन्दै नियन्त्रणको माग गरिएको छ। प्युठानको झिमरुक गाउँपालिका 3 निवासी अखिल छैटौँका महासचिव सुवास जीसीको नेतृत्वमा गएको युवाहरूको टोलीले प्युठानका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै मर्यादा कायम गराउन माग गरेको हो। मदिरा सेवन गराई सामाजिक सञ्जालमा अश्लील शब्द बोल्न लगाएर रेकर्ड गर्ने र सार्वजनिक गर्ने केही युट्युबर र सामाजिक सञ्जाल प्रयोगकर्ताका कारण उनी यति बेला चर्चामा रहने गरेका छन्। उनका हरकतलाई नियन्त्रण गर्न माग गर्दै प्रजियालाई बुझाइएको ज्ञापन पत्रमा झुम्री काँडा घर भएका श्री मिनबहादुर बुढा सामाजिक सञ्जालमा भेलु बाजे भनिनेलाई तपसिलमा उल्लेखित मिडिया तथा व्यक्तिहरूले मदिरा सेवन गराई मातिएको अवस्थामा विभिन्न अश्लील हरकतहरू गराउने र सामाजिक सञ्जालबाट प्रस्तुत गरी समाजमा फोहोर, अश्लील, अपाच्य र अमर्यादित शब्दहरू प्रयोग प्रसारण गर्ने गरेको आरोप लगाइएको छ। जिल्ला समन्वय समिति, जिल्ला प्रहरी कार्यालय र पत्रकार महासङ्घ प्युठान जिल्ला शाखालाई बोधार्थ दिएको पत्रमा त्यसको गहिरो गरी बालबालिकाहरूमा समेत प्रभाव परेकाले यथाशीघ्र भेलु बाजेले उनलाई प्रोत्साहन गर्ने मिडिया र व्यक्तिहरूलाई समेत नियन्त्रण गरी सामाजिक अनुशासन र मर्यादा कायम गर्नु अनिवार्य भनिएको छ।
दर्शकवृन्द, पछिल्लो समय केही युट्युबरले डलरकै लागि भेलु बाजेलाई परिचालन गरिएको जस्तो देखिन्छ। यस विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताएका छन्। सोमबार पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताएका हुन्। उनले आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यता स्थापित हुन्छन् सोही गर्ने बताएका छन्। उनले आफूहरू मन्त्री खानको लागि कसैको घर नधाउने प्रश्न पारे। अध्यक्ष लिङ्गदेनले राप्रपा कुनै दलको पुच्छर नबन्ने पनि बताए। उनले सरकारमा जानु परेमा वा कसैलाई कसैलाई समर्थन गर्नु परेमा कारणसहित गर्न उल्लेख गरे। उनले भने, सरकार निर्माणको प्रक्रिया सुरु भएको छ, राष्ट्रपतिबाट आह्वान भएको छ, हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौँ। कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन। नेतृत्वले गल्ती गर्छ कि फेरि या राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि यो चिन्ता लिनु पर्दैन, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, गायक निशान भट्टराईको वैवाहिक जीवनमा खटपट आएको कुराले पछिल्लो साता निकै चर्चा पायो। फेसबुक इन्स्टाग्राममा एकले अर्काको तस्बिर हटाएका उनीहरूले अनफलो समेत गरेका थिए। निशान र पत्नी रेछा नेउपानेले विवाह मात्र होइन, एक अर्कासँग तस्बिर लुकाउँदा खटपटको शङ्कालाई बल मिलेको थियो। सम्बन्ध विच्छेदको हल्ला व्यापक बनेपछि यी दुवैजनाले आफूहरूको सम्बन्ध सामान्य रहेको प्रष्टीकरण दिन खोजेका छन्। निशान र रिचा दुवैले लुकाएका फेसबुक र इन्स्टाग्रामका एक अर्काका रोमाञ्चक तस्बिर पुनः सार्वजनिक गरेका छन्। रिचाले डिएक्टिभ रहेको आफ्नो फेसबुक अकाउन्ट पनि एक्टिभ गरेकी छन्। रिचाले टिकटकमा निशानसँगको रोमाञ्चक भिडियो पोस्ट गरेकी छन्। सुरुमा फोटो र भिडियो हटाएका र मिडियामा खबर आएपछि पुनः पोस्ट गर्दै उनीहरूले हल्लालाई खण्डन गर्न चाहेको देखिन्छ। फोटो र भिडियो पुनः पोस्ट गरे पनि यी दुईले शाब्दिक रूपमा सम्बन्धबारे खुलाएर केही बोलेका छैनन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका लागि आफूले केही कुरा दाउमा नलगाउने बताएका छन्। निर्वाचनपछि एमाले माओवादी मिलेर सरकार सहकारीको चर्चा चलिरहेका बेला दाहालले प्रधानमन्त्री पदको लागि गठबन्धनभित्र औपचारिक छलफल गरेर टुङ्गो लगाउने बताएका छन्। सोमबार भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले गठबन्धनको सरकार बन्ने दावी समेत गरे। मैले प्रधानमन्त्रीको लागि सबै चिज दाउमा लगाउने काम कहिले पनि गरेको छैन, बरु मैले धेरै नेताहरूलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको छु, तर आफै प्रधानमन्त्रीको रेसमा कुद्ने काम चाहिँ गरेको छैन। जिम्मेवारी आयो भने त्यो लिने काम हुन्छ। उनले भने, एमालेसँग माओवादी केन्द्रको मात्र होइन काङ्ग्रेसको पनि कुराकानी भएको छ, तर कुरा हुँदैमा निष्कर्षमा पुग्यो भन्ने सोच्नु हुँदैन। हामी गठबन्धनमै छौँ, त्यही नै कायम रहन्छ भनेर यसैमा छलफल गरेका छौँ। गैर राजनैतिक व्यक्ति राष्ट्रपति बन्न नसक्ने उनको भनाइ छ। केही व्यक्तिबाट सुझाव आएको बताउँदै उनले सोबारे दलहरूभित्र छलफल नचलेको बताए। गैर राजनैतिक व्यक्तिलाई राष्ट्रपति बनाउँदा पनि हुन्छ भन्ने सुझाव आएको हो, गठबन्धनभित्र वा अन्य दलहरूभित्र त्यस विषयमा छलफल भएको पनि छैन। त्यस्तै यता सन्दीप लामिछाने के गर्दै होलान् भन्ने धेरैलाई चासोको विषय बनेको छ। अब सन्दीप विशेष अपडेट। करिब 2 महिनादेखि क्रिकेटर सन्दीप लामिछानेले कारागारमा कैद जीवन भोगिरहेका छन्। उनी केन्द्रीय कारागार सुन्धाराको चौघेराभित्र कैद छन्। खुला क्रिकेट मैदानमा बलिङ गरेर चम्किएका लामिछानेमाथि एक नाबालिगलाई बलात्कार गरेको आरोप लागेपछि उनले जिल्ला अदालत काठमाडौँले 18 कार्तिकमा पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएको थियो। तर जेल जीवन भोगिरहेका लामिछानेको हातबाट क्रिकेट बल भने खोसिएको छैन। उनी पछिल्लो समय कारागारभित्रका कैदीबन्दीसँग नियमित क्रिकेट खेलिरहेका छन्। केही कैदीहरूलाई क्रिकेटबारे प्रशिक्षण समेत दिइरहेका छन्। सुन्धारा कारागारका प्रमुख जेलर ईश्वर प्रसाद पाण्डेका अनुसार लामिछाने नियमित कैदीबन्दीसँग क्रिकेटकै अभ्यासमा व्यस्त हुन्छन्। हामीसँग बाहिरको जस्तो ठुलो क्रिकेट ग्राउन्ड त छैन, तर सामान्य खेल खेल्न पुग्ने मैदान छ। त्यही मैदानमा सन्दीपसहित अरू कैदीबन्दी पनि क्रिकेट खेल्छन्। जेलर पाण्डेले शिलापत्रसँग भने, लामिछाने सहित केही कैदीबन्दीहरू कुनै विशेष दिन परेका बेला छुट्टा छुट्टै टिम बनाएर खसी बाजी राखेर खेल्नेदेखि अन्य विभिन्न प्रकारका शैलीमा पनि क्रिकेट खेल्ने गरेको पाण्डेको भनाइ छ। कतिपय खेल्न नजानेकाहरूलाई सन्दीपले सिकाएर पनि खेलाउने गरेको पाण्डेले बताएका छन्। सन्दीपको पक्षबाट बहस गर्ने अधिवक्ता मुरारी सापकोटा पनि सन्दीपको कैद जीवन सामान्य नै रहेको बताउँछन्। उनी भन्छन्, पहिलाको तुलनामा अहिले सन्दीपमा केही मनोबल बढेको जस्तो देखिन्छ। निराश भएर हिक्मत हारेर हुँदैन भन्ने भाव देखिन्छ। अरू कैदी जस्तै क्रिकेट खेलिरहेका छन्। करियरबारे भने केही चिन्तित देखिन्छन्।
त्यस्तै अब अर्को प्रसङ्ग, पुरुषको वीर्यमा हुने सूर्यकीटको औसत मात्रा बितेको 50 वर्षमा 51% घटेको एक अध्ययनले देखाएको छ। इजरायलको हिब्रू विश्वविद्यालय र अमेरिकाको माउन्ट साइनाई स्कुल अफ मेडिसिनले भर्खरै गरेको अनुसन्धानले पुरुषको वीर्यमा हुने शुक्रकीटको औसत मात्रा घटेको देखाएको छ। यसअघि सन् 1970मा गरिएको अध्ययनमा 1 मिलिलिटर वीर्यमा औसत 10 करोड 10 लाख जति प्रजनन क्षमतायुक्त शुक्रकीट हुने गरेकोमा अहिले घटेर 4 करोड 90 लाखमा झरेको पाइएको छ। अहिले उपलब्ध शुक्रकीटमा पनि महिलाको डिम्बभित्र प्रवेश गर्न सक्षम शुक्रकीटको सङ्ख्या निकै घटेको पाइएको अध्ययन टोलीका सदस्य एड्रोलिस्ट मोइसर राफाएल राजा एलीले बताउनु भएको छ। त्यस्तै शुक्रकीटको मात्रा घट्ने क्रम सन् 2000 पनि धेरै बढेको छ। शुक्रकीट घट्नुको कारण मोटोपना देखिएको छ। यस्तै दुर्व्यसन, यौनाङ्गबाट सर्ने सङ्क्रमण, खानेकुराको प्रभाव, काखमा राखेर कम्प्युटर चलाउनु, हर्मोन उत्पादन गर्ने ग्रन्थीहरूमा हुने अवरोधका कारण शुक्रकीटको मात्रा घटिरहेको अध्ययन प्रतिवेदनमा भनिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका ठूला दलले नेताहरूले धम्की दिन थालेका छन्। आफूहरू गठबन्धनप्रति प्रतिबद्ध रहेको र गठबन्धनका नेताहरूमा अहङ्कार देखेर जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको भन्दै उनले धम्काउन थालेका हुन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न नसकी 10 सिटमा खुम्चिएको नेकपा यसले पार्टीका सांसदहरूलाई स्वागत गर्न आयोजित कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनभित्रको भागभण्डाको विषयलाई लिएर यसरी धम्की दिएको नेताहरूको बुझाइ छ। अहिले सत्ता घटक दलहरूबीच सरकार कसको नेतृत्वमा बनाउने भन्ने गृहकार्य सँगै पावर सेयरिङमा आन्तरिक गृहकार्य भइरहेको छ। नेपाली काङ्ग्रेस माओवादी केन्द्रले प्रधानमन्त्रीमा दाबी गरे पनि एकीकृत समाजवादीले आफ्नो दाबी सार्वजनिक गरेको छैन, तर एकीकृत समाजवादी सभामुखको पक्षमा रहेको गठबन्धनका नेताहरू बताउँदछन्। त्यस्तै यता चीनको प्रसङ्ग, चीनले कोरोना महामारीसँग सम्बन्धित प्रतिबन्धलाई हटाउँदै गएसँगै पुनः कोरोनाका केसहरू बढेको देखिएको छ। आइतबार मात्र चीनमा 2000 कोरोना सङ्क्रमित थपिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सङ्ख्या अझै बढ्न सक्ने विज्ञहरूको दावी रहेको छ। इपिडेमियोलोजी बो जुन्युलाई उद्धृत गर्दै बीबीसीले जनाएअनुसार चीनमा कोरोनाको अझै दुईवटा लहर आउन सक्ने प्रबल सम्भावना रहेको छ। जुन्युका अनुसार आगामी जनवरीमा चीनमा कोरोनाको अर्को लहर सुरु हुनेछ भने फेब्रुअरीदेखि मार्चको बीचमा पनि चीनमा कोरोना महामारीको दोस्रो लहर सुरु हुने सम्भावना छ। अमेरिकाको institute of health metrics and इभ्यालुएसनले हालै सार्वजनिक गरेको एक रिपोर्टका अनुसार 2030मा चीनमा कोरोनाको कारण मृत्यु हुनेको सङ्ख्या 10 लाखभन्दा माथि पुग्न सक्ने प्रक्षेपण गरिएको छ। अमेरिकाको institute of health metric and इभ्यालुएसनका निर्देशक क्रिस्टोफर मुरेका अनुसार आगामी अप्रेलसम्म कुल जनसङ्ख्याको एक तिहाईलाई जनसङ्ख्या कोरोना सङ्क्रमित हुने आकलन गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन नबनाएको र उत्पादित बिजुली नकिनेका कारण धेरै बिजुली खेर गएको गुनासो स्वतन्त्र ऊर्जा उत्पादकहरूले गरेका छन्। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका उपाध्यक्ष मोहन जाङ्गीले विभिन्न कारणले अहिले 11 आयोजनाका विद्युतहरूबाट वार्षिक 1 अर्ब रुपियाँ बराबरको विद्युत खेर गइरहेको जानकारी गराएका थिए। यस विषयमा तल्लो मोदी, दुर्दी खोला, छ्याङदी जलविद्युत, जन्म बुद्धभूमि जलविद्युत र नौगढगाड आयोजना उत्पादित बिजुली खेर गइरहेको छ। यो सबै प्रसारण लाइनको कारण भने होइन, सबै आयोजनाहरूको जटित क्षमताका अनुसार बिक्री हुनुपर्ने युनिटभन्दा निकै कम मात्रामा प्राधिकरणले विद्युत खरिद गरिरहेको इप्यानले जनाएको छ। बैङ्कको ब्याजदर दोहोरो क्रममा पुगेको अवस्थामा प्राधिकरणले बिजुली नकिन्दा 2 दर्जन आयोजनाहरू धरायसी बन्दै गएको पनि गुनासो गरेका छन्। ऊर्जा उत्पादक कम्पनीहरूले आफै पनि प्राधिकरणमा गएर कुरा गर्दा त्यो प्राधिकरणले आफ्नो समस्या नै नभएको भन्ने किसिमको प्रतिक्रिया दिइरहेको इप्यानले जनाएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचना दलका नेता व्यवस्थापनको मात्र माध्यम बनेको बताएका छन्। सोमबार निर्वाचन आयोगले आयोजना गरेको जलपान कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले अहिलेको जस्तो बेढङ्गको प्रदेश संरचना आवश्यक नभएको बताए। उनले प्रदेशलाई सुधार गर्नुपर्ने भन्दै आफूहरू कहिले पनि सङ्घीयता विरोधी नरहेको बताए। उनले सुधार गरेर जानुपर्ने आफ्नो पार्टीको नीति रहेको भन्दै त्यसैका लागि प्रदेशमा उम्मेदवारी नदिएर सुधारको विषयलाई बहसमा ल्याइएको दावी गरे। लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा विस्फोट जितेको छ। आजै लामिछाने संसदीय दलको नेता पनि चयन भएका छन्। त्यस्तै यता रूपन्देहीको सिद्धार्थनगरमा नगरपालिकाले सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। सिद्धार्थनगरको नगर कार्यपालिकाको बैठकले गुटखा प्रकृतिका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। गुटखा प्रकृतिका सुर्तीजन्य तयारी पदार्थको सेवनले जनस्वास्थ्यमा असर पर्नुका साथै सोबाट निस्किने फोहोरले नगरको सौन्दर्यतामा समेत असर पारेकाले नगर क्षेत्रमा गुटखा प्रकृतिका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाइएको सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज पौडेलले बताएका छन्। सिद्धार्थनगरलाई clean green eco friendly city बनाउनु हाम्रो कर्तव्य हो। सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खानले यसै अनुरूप गुटखा प्रकृतिका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाइएको बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, पहिलो पटक संसदीय चुनावमा भाग लिएर राष्ट्रिय पार्टी बनेको जनमत पार्टीले संसदीय दलको नेतामा अध्यक्ष डाक्टर सीके राउतलाई सर्वसम्मत चयन गरेको छ। डाक्टर राउत सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका हुन्। सो पार्टीले सदस्यीय दलको उपनेतामा अब्दुल खान, प्रमुख सचेतकमा अनिता शाह र सचेतकमा विनिता सिंह दनुवारलाई चयन गरेको छ। त्यस्तै सचिवमा गोमा लाभ सापकोटा र कोषाध्यक्षमा सोनु मुर्मू चयन भएको जनमत पार्टीले जनाएको छ। जनमत पार्टीले यसअघि नै सरकारमा सहभागी हुने निर्णय समेत गरिसकेको छ। यस्तै विदेशको प्रसङ्ग, नाइजेरियामा पछिल्ला केही महिना यता हैजाको प्रकोप बढेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। हैजाको प्रकोपमा परी यहाँका कम्तीमा पनि 20 जनाको ज्यान गएको बताइएको छ। नाइजेरियाको दक्षिणी क्रस रिभर राज्यमा बढी मात्रामा हैजाको प्रकोप देखिएको र बढेकोले ज्यान जानेमा सोही राज्यका नागरिक बढिरहेको अधिकारीले जानकारी गराएका छन्। यहाँको ती ठाउँमा सयौँ मानिस बिरामी भई अस्पतालमा भर्ना भएका छन्। उनीहरूलाई हैजाको प्रकोप आशंकापछि विशेषज्ञ चिकित्सकहरूद्वारा उपचार सेवा गरिरहेका यहाँका स्वास्थ्य अधिकारीले जानकारी गराएका छन्। र आजको अन्तिम समाचार, थाइल्यान्डको दक्षिण पूर्वी तटमा नौसैनिक जहाज डुब्दा कम्तीमा 31 जना नागरिक बेपत्ता भएका छन्। नौसैनिकका प्रवक्ताले बताएका छन्। एसटीएमएस सुखोथाई नामले जहाजले थाइल्यान्डको खाडीमा गस्ती गरिरहेको बेला दक्षिणी खिरीखानको बाङसफान किनारबाट करिब 20 नटिकल माइल टाढा डुबेको जनाइएको छ। जहाजको इलेक्ट्रोनिक प्रणालीमा क्षति पुगेको नौसैनिक अधिकारीले जनाएका छन्। नौसेनाले सार्वजनिक गरेका तस्बिरका बारेमा जहाजले कडा छाल पार गर्ने क्रममा नाटकीय रूपमा एक छेउबाट डुब्न ढल्किरहेको देखाएका छन्। साईलाई नौसेनाका प्रवक्ता एडमिरल पोक्रोन मोट्राड पालिनले बेपत्ता नौसैनिकको खोजी भइरहेको बताए। उनले भने, हामी अझै पनि हराइरहेका 31 जनाको खोजी गरिरहेका छौँ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिले केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पल पलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार।